नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व नियमावली 2077 मा रहेको राष्ट्रिय स्रोत अनुमान समितिमा को को सदस्यहरू रहन्छन् र राष्ट्रिय स्रोत अनुमान समितिको काम, कर्तव्य र अधिकार सम्बन्धमा सामग्री लिएर आएका छौँ। लोकसेवा आयोगले बारम्बार यो प्रश्न लोकसेवा आयोगमा सोध्ने गरेको छ। आउनुहोस् आजको सामग्रीतर्फ लागौँ। राष्ट्रिय स्रोत अनुमान समिति। राष्ट्रिय स्रोत अनुमान समिति ऐन अथवा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 7 को उपदफा 2 बमोजिमको राष्ट्रिय स्रोत अनुमान समितिको संरचना देआए बमोजिम हुनेछ भनेर छ। र यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 12 मा रहेको छ। उपाध्यक्ष योजना आयोगको संयोजक अथवा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष चाहिँ यो समितिको संयोजकको भूमिका निर्वाह गर्नुहुन्छ भने राष्ट्रिय योजना आयोगको समष्टिगत आर्थिक क्षेत्र हेर्ने सदस्य चाहिँ सदस्य, त्यसैगरी नेपाल राष्ट्र बैंकका गभर्नर सदस्य, अर्थ मन्त्रालयका सचिव सदस्य, महालेखा नियन्त्रक कार्यालयका महालेखा नियन्त्रक सदस्य, त्यसैगरी राष्ट्रिय योजना आयोगका सदस्य सचिव रहने व्यवस्था रहेको छ। राष्ट्रिय योजना आयोगको सदस्य सचिव चाहिँ यो समितिको राष्ट्रिय योजना आयोगमा रहने गरेको छ। र राष्ट्रिय स्रोत अनुमान समितिको बैठक आवश्यकता अनुसार सो समितिको संयोजकले तोकेको मिति, स्थान र समयमा बस्नेछ। त्यसैगरी राष्ट्रिय स्रोत अनुमान समितिको बैठक सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुने कुरा उल्लेख गरिएको छ। लागौं राष्ट्रिय स्रोत अनुमान समितिको काम, कर्तव्य र अधिकारतर्फ। नेपाल सरकार प्रदेश र स्थानीय तहको खर्च, राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋण परिचालनको वर्तमान अवस्था तथा बजेट कार्यान्वयनको समीक्षा गरी उपलब्ध हुन सक्ने स्रोतको आकलन गर्ने, आवधिक योजना, मध्यमकालीन खर्च संरचना र सरकारको नीति तथा कार्यक्रमको आधारमा आगामी 3 आर्थिक वर्षको खर्चको आवश्यकता आकलन गर्ने, सम्भाव्य आर्थिक वृद्धि, राजस्व र अन्य स्रोत परिचालनको परिदृश्य, समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्वको स्थिति र बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्था समेत विश्लेषण गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक अवस्थाको विश्लेषण गरी त्यसबाट राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋण परिचालनमा पर्न सक्ने प्रभाव आकलन गर्ने, राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋण परिचालनको आकलनको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहमा प्राप्त हुन सक्ने कुल राष्ट्रिय स्रोत अनुमान र खर्चको आवश्यकता बीचमा सन्तुलन मिलाउने, स्रोत अनुमान तथा खर्चको सीमा निर्धारण गरी सो समेतको आधारमा मध्यमकालीन समष्टिगत वित्त खाका तयार गर्ने, कुल खर्चको सीमाभित्र मन्त्रालयगत खर्चको सीमा बाँडफाँड गर्दा नेपाल सरकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय प्राथमिकता, नागरिकको जीवनस्तर तथा रोजगारी वृद्धि, गरिबीको न्यूनीकरणतर्फ बढी स्रोत सुनिश्चित गर्ने, स्रोत अनुमान तथा खर्च सीमा निर्धारण सम्बन्धी प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयमा पठाउने जस्ता कार्यहरू यस अन्तर्गत रहेका छन्। राष्ट्रिय स्रोत अनुमान समितिको स्रोतको अनुमान गर्दा जनसङ्ख्या र जनसाङ्ख्यिक बनोटको विश्लेषण समेतका आधारमा गर्नुपर्ने व्यवस्था रहेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले स्रोतको अनुमान गर्दाको अवस्था भन्दा बजेट तर्जुमाको अवस्थामा फरक परिस्थिति सिर्जना भएमा स्रोत र खर्चको सीमा पुनरावलोकन गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय स्रोत अनुमान समितिमा को को सदस्यहरू रहन्छन् र उक्त समितिको काम, कर्तव्य र अधिकार के हो भन्ने सम्बन्धको आजको सामग्री यति नै। अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई हौसला प्रदान गर्नको लागि सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।